नमस्कार, अन्यासेयो। म कोरियन भाषा प्रशिक्षक सन्तलाल तामाङ। अघिल्लो भिडियोमा हामीले व्यञ्जन वर्ण र स्वर वर्णलाई सिक्यौँ। अबको आजको भिडियोमा भने व्यञ्जन वर्ण र स्वर वर्णलाई मिश्रण गर्छौँ, जोड्छौँ। जसरी हामीले बाराखारीलाई जोड्छौँ त्यस्तै गरी कोरियनको पनि व्यञ्जन वर्ण र स्वर वर्णलाई जोड्नु पर्दछ। सुरुमा चाहिँ आजको भिडियोमा चाहिँ एकल स्वर वर्णसँग सबै व्यञ्जन वर्णहरूलाई जोड्छौँ। सुरुमा हामीले ठाडो धर्कामा बनाएको स्वर वर्णहरू लेखौँ त। आ, या, अ, य, इ। यो चाहिँ हाम्रो ठाडो धर्कामा बनेको स्वर वर्ण, ठाडो धर्कामा बनेको स्वर वर्ण। फेरि तेर्सो धर्कामा बनेको ओ, यो, ओ, यो, ओलाई गरौँ। यो चाहिँ हाम्रो तेर्सो धर्कामा बनेको स्वर वर्ण। ल, हामी यो स्वर वर्णसँग व्यञ्जन वर्णलाई जोड्नेछौँ। व्यञ्जन वर्ण हामीले पढेको ग, न, द, र लाई जोड्छौँ। कसरी जोड्ने भन्दा ठाडो धर्कामा बनेको स्वर वर्ण चाहिँ व्यञ्जन वर्णको पछाडितिर जोडिदिने, पछाडितिर जोड्ने हो। व्यञ्जन वर्णलाई अगाडि राख्ने, स्वर वर्णलाई यो स्वर वर्ण चाहिँ पछाडि टाँसिदिने। फेरि तेर्सो धर्कामा बनेकोलाई चाहिँ के गर्ने भन्दा व्यञ्जन वर्णको तल जोडिदिने, तल जोडिदिनुपर्छ है। ल अगाडि जाउँ। जस्तै सुरुमा गलाई जोडी हेरौँ त। गलाई जोड्दा गलाई पहिला आसँग जोड्दा गा पछाडि जोडिदिने, गको पछाडि। अब यालाई जोड्नु पर्यो भने गको पछाडि, फेरि गको पछाडि, गको पछाडि, गको पछाडि जोडिदिन्छौँ। फेरि तेर्सो धर्कालाई जोड्नु पर्यो भने गको तल जोडिदिन्छौँ, फेरि गको तल जोडिदिन्छौँ, फेरि गको तल जोडिदिन्छौँ, फेरि गको तल जोडिदिन्छौँ, फेरि गको तल जोडिदिन्छौँ। के गर्यौँ भने हामीले ठाडो धर्कामा बनेको स्वर वर्णलाई चाहिँ व्यञ्जन वर्णको पछाडितिर पर्ने गरी जोडिदियौँ। फेरि तेर्सो धर्कामा बनेको स्वर वर्णलाई चाहिँ हामीले व्यञ्जन वर्णको तल पर्ने गरी जोडिदियौँ। अब के भन्छ हेरौँ त। ग आसँग जोड्दा गा, ग यासँग जोड्दा ग्या, ग असँग जोड्दा ग, ग यसँग जोड्दा ज्ञ, ग ईसँग जोड्दा गी, ग ओसँग जोड्दा गो, ग योसँग जोड्दा ग्यो, ग उसँग जोड्दा गु, ग युसँग जोड्दा ग्यो, ग उसँग जोड्दा ग, ग गर्नु पर्यो है। फेरि त्यस्तै नसँग जोडेर हेरौँ। अब पालो आयो नको जोडेर हेरौँ त। नको जोड्दा पनि ठाडो धर्कामा बनेको स्वर वर्ण व्यञ्जन वर्ण नको पछाडितिर राखिदिने, तेर्सो धर्कामा बनेको स्वर वर्णलाई व्यञ्जन वर्णको तल नको तलतिर राखिदिने। जस्तै नको पछाडि राखिदियौँ, फेरि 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 नको तल। किन तल राखिएको भन्दा तेर्सो धर्कामा बनेको स्वर वर्ण व्यञ्जन वर्णको तल बस्छ भनेपछि नको पनि तलै बस्छ, नको तल, फेरि नको तल। अब यहाँनिर चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने अघि ग चाहिँ थोरै पर गएको छ, ग चाहिँ थोरै पर गएको छ, अनि न चाहिँ किन सिधै तल बस्यो होला एकचोटि हेरौँ है। हामीले नलाई यसो र यसो गर्यो भने यो चाहिँ मिल्दैन। किन मिल्दैन भने ग चाहिँ थोरै यो आकृति नै त्यस्तै बनेको कारण थोरै पर धकेलेर ठ्याक्क मिलाइदिएको मात्रै, तर नको त्यसरी गर्न मिल्दैन, ठ्याक्कै तल ठ्याक्कै तलै बस्छ है। हामीले यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। त्यसपछि नको तल, नको तल, नको तल। अब यसलाई पनि गरेर हेरौँ त। नमा आ ना, नमा या न्या, नमा अ न, न हुने भएन, नमा य न्य, नमा इ नि, नमा ओ नो, नमा यो न्यो, नमा उ नु, नमा यु न्यु, नमा उ नु हुने भयो। ल, यसै गरी क्रमागत तरिकाले गर्दै जानुहोला। ल, अब एकचोटि दको गर्नुहोस् त, भिडियोलाई पज गर्नुहोस् अनि दको गर्नुहोस्। दको गरिसके पछाडि मिल्यो कि मिलेन, मैले गरेकोसँग मिल्छ कि मिल्दैन एकचोटि चेक गर्नुहोस्। पहिला भिडियो पज गरेर दको सुरु गर्नुहोस् त। ल, अब हेरौँ दको गर्ने बेला पनि ठिक अघिको जस्तै दको पछाडिपट्टि, दको पछाडिपट्टि, दको पछाडिपट्टि, दको पछाडिपट्टि, दको पछाडिपट्टि जोडिदिने। फेरि दको तलतिर, दको तलतिर, दको तलतिर, दको तलतिर, दको तल्लोपट्टि, यसरी जोड्छौँ। ल, तपाईकोसँग मिल्यो? यदि मिलेको छैन भने करेक्सन गर्नु होला है। अब हेरौँ त उच्चारण के हुन्छ। दमा आ जोड्दा दा भन्छ, दमा या जोड्दा द्या भन्छ, दमा अ जोड्दा द भन्छ, दमा य जोड्दा द्य भन्छ, दमा इ जोड्दा दि भन्छ, दमा ओ जोड्दा दो भन्छ, दमा यो जोड्दा द्यो भन्छ, दमा उ जोड्दा दु भन्छ, दमा यु जोड्दा द्यु भन्छ, दमा उ जोड्दा दु भन्छ, दु। फेरि हेरौँ, अब पालो आयो रको। ल, अब रको हेरौँ त, रको पनि सेम हो है। अब एकचोटि रको गर्नुहोस् भिडियो पज गरेर, अनि म गरिदिन्छु अनि त्योसँग दाँच्नु होला। ल हेरौँ त, रको गर्ने बेला पनि रको पछाडिपट्टि, रको पछाडिपट्टि, रको पछाडिपट्टि, रको पछाडिपट्टि, रको पछाडिपट्टि। अब फेरि तेर्सो धर्काको तल, रको तल, रको तल, रको तल, रको तल। के गरियो भन्दा अघि जस्तै सेम, केही फरक गरेको छैन। ठाडो धर्कामा बनेको स्वर वर्ण जतिलाई व्यञ्जन वर्णको पछाडि राखिदियौँ। फेरि तेर्सो धर्कामा बनेको स्वर वर्ण जतिलाई व्यञ्जन वर्णको तल राखिदियौँ। अब नेपालीमा के हुन्छ हेरौँ त, रमा आ गर्यो रा, रमा या गर्यो र्या, रमा अ गर्यो र, रमा य गर्यो र्य, रमा इ गर्यो री, रमा ओ गर्यो रो, रमा यो गर्यो र्यो, रमा उ गर्यो रु, रमा यु गर्यो र्यु, रमा उ गर्यो रु, रु हुँदो रहेछ। एवं क्रमले सबै तपाईले कन्टिन्यू गर्दै जानुहोला। र अब अन्तिममा हामी एकचोटि एउटा हेर्छौँ, त्यो हो ङसँग। ङसँग एकचोटि हेरौँ त, अरू सबै गर्दै जानुहोला अनि सबै गर्दै जानुहोला। यसै गरेर अब हेरौँ ङसँग। ङसँग गर्ने बेला जोड्ने बेला सेमै हुन्छ। ङ पछाडि जोड्ने जतिलाई पछाडि जोडिदिने, पछाडि पछाडि है। आ पनि ङको पछाडि, आ पनि या पनि ङको पछाडि, अ पनि यको पछाडि, य पनि ङको पछाडि, इ पनि ङ अथवा अ को पछाडि। अब अर्को ओ तल लाग्छ, तल लाग्छ, तल लाग्छ, तल लाग्छ, तल लाग्छ, तल लाग्छ। ल हेरौँ त, अब चाहिँ के हुन्छ भन्दा नेपालीमा लेख्ने बेला चाहिँ अ आ अ या गर्ने होइन। स्वर वर्णसँग टाँसियो भने यति बेला चाहिँ जेरोको भ्यालु हुँदैन, कुनै पनि साउन्ड आउँदैन, अ पनि आउँदैन, ङ पनि आउँदैन। जेसँग टाँसियो त्यही उच्चारण हुन्छ, त्यही साउन्ड आउँछ। जस्तै आसँग टाँसियो आ नै हुन्छ, यासँग टाँसियो या नै हुन्छ, असँग टाँसियो अ नै हुन्छ, यसँग टाँसियो य नै हुन्छ, य नै भन्छ, ईसँग टाँसियो इ नै भन्छ, ओसँग टाँसियो ओ नै भन्छ, योसँग टाँसियो यो नै भन्छ, उसँग टाँसियो उ नै भन्छ, युसँग टाँसियो यु नै भन्छ, उसँग टाँसियो उ नै भन्छ। के फरक छ त त्यसो भने हामीले अ जोडेर बनाएको आया अय र पहिल्यै भएको आया अय बीचमा के फरक छ? के फरक छ भने यो चाहिँ पुरा हो, बल्ल पुरा वर्ण भन्यौँ। अब पुरावाला आ हो यो, पुरावाला या, पुरावाला अ, य, इ, ओ, यो, उ, यु, उ सबै पुरावाला हो। अब माथिल्लो आया अय इ ओ यो उ यो उ चाहिँ अपुरावाला, यो चाहिँ अपुरा। जसरी हामीले गण दर पढ्ने बेला ग आधा न आधा द आधा पढ्यौँ, त्यस्तै आया अय पढ्ने बेला पनि सबै आधा आधा पढेको थियो। जब हामीले प्रत्येकमा जेरो कन्सोनान्ट जोडिदियौँ, व्यञ्जन वर्ण अय यिनीहरूमा जोडिदियौँ, बल्ल यो के भयो, आफैमा पुरा भयो। ल यसै गरी बाँकी वर्णहरूलाई पनि प्र्याक्टिस गर्नुहोला। आजको लागि यति गर्छौँ। खामसाहाम्निदा।